सोध्छु, यहीँबाटै सोध्छु शीर्षक, तयार छौँ कि छैनौँ? आजको वचनबाटै हेर्नेछौँ। तयार छौँ त छौँ, छैनौँ भने अघि पनि भनिहालेको छ होइन, भाइहरूले पनि स्पेसलमा गाउनुभएको थियो नि, नाङ्गै जानु पर्ला नि, फेरि गाह्रो हुन्छ। त्यतिखेर के गर्छ, धेरैले लाज देख्नेछ। आज त यहाँ पुलपिटबाट आएर ठुल्ठुलो कुरो गरौँ, परमेश्वरको वचन बोल्यो, आराधना वर्सिप पनि राम्रै गर्यो, परमेश्वरको नजिकतामै पुऱ्यायो, लास्टमा नाङ्गै जानु पऱ्यो भने त गाह्रो हुन्छ। लास्टमा त मन्दिर चिन्दिनँ त को हो भन्यो भने साह्रो हुन्छ त। सकिल गफ त निकै हानिरहेको थिएस् पुलपिटबाट, म त थाहा छैन त तँलाई भन्यो भने त गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि एकदम विचार गर्नुपर्ने कुरा यहाँ छ। म जहिले भन्ने गरेको छु, पावल चाहिँ मेरो के हो भन्दाखेरि एउटा उदाहरणको व्यक्ति हो। आफ्नो आइडल हुन्छ है। मैले धेरैको जीवनीहरूलाई अवलोकन गर्दै जाँदाखेरि चाहिँ पावलबाट चाहिँ म यति प्रेरित हुन्छु, यति आशिषित हुन्छु। सबैबाट आशिषित हुने कुराहरू छ। त्यो मैले फेरि ए यो मात्र हो भनेर नभन्नुहोस् होइन, बाइबलमा सबै एक सा एक छ, तर पनि एउटा व्यक्तिले तपाईँलाई छुन्छ, एउटा व्यक्तिले मलाई छुन्छ, हो कि होइन? त्यो चाहिँ मेरो आइडल भनेको चाहिँ पावल हो। त्यस कारणले मैले धेरै वचन बोल्दाखेरि पावलकै जीवनीलाई के गरिरहेको हुन्छु, टच गरेर बोलिरहेको हुन्छु। किन भन्दाखेरि ऊ चाहिँ अन्य जातिबाट विश्वासीमा के भएको, कन्भर्ट भएको। पहिले क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई खेदो गर्ने व्यक्ति चाहिँ के भएको छ, त्यही खेदो गर्ने प्रभुको प्रचारक बनेको छ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ एकदम के लाग्छ, उसको जीवनबाट धेरै आशिषित हुन्छ। आज अन्तिम दिनको चिन्हहरू छ। हामीले धेरै कुराहरू हाम्रो पास्टर बुवा, एल्डर बुवा, डिकन बुवाहरूले होइन, हामीले यहाँ वचनबाट सिकाउँदै आएको, सिकाउँदै आएको छ। भजन पनि गाइरहेको छौँ, वचन त्यो प्रेम पत्र पनि भनिरहेका छौँ, तरवार पनि भनिरहेको छौँ, ज्योति दिने पनि भनिरहेका छौँ, आशिष दिने पनि भनिरहेका छौँ। तर हाम्रो जीवन के छ, निराशै निराशामा परिरहेको छ। प्रश्नमा चिन्ह कहिले गर्नुभएको छ? अलिकति शब्दहरू अस्पष्ट हुन सक्छ, किन भन्दा अलिक दाँत दुखेको कारणले गर्दाखेरि, त्यो भएर छिटै सकिन्छ, ढुक्क हुनुहोस्। फेरि म अरू कुरा बोल्नु यो दुख्छ, परमेश्वरको वचन त फेरि देख्दै हुन्छ क्या, त्यो भएर म पनि हेर्छु। किन आज तपाईँ हामी चाहिँ प्रभुलाई अनुसरण गर्ने व्यक्तिहरू चाहिँ उहाँको आज्ञाहरूलाई पालन गरिरहेका छैनौँ? हामी तयार मात्र हुँदैछ है, आधी घन्टा त तयारीमै लाग्छ नि फेरि। आज आराधना भन्छौँ, आराधना गर्न आउँछौँ, उता आराधना गरिरहेका छौँ। किन? यहाँ हामी शारीरिक कुराहरू गर्न आएको होइन। मण्डली किन आइन्छ? आत्मिक कुराहरूबाट सुसज्जित हुन आउँछ। शारीरिक कुरा त घरैमा गर्नुहोस्, रुमैमा गर्नुहोस्। मण्डली आउनुहुन्छ कुन चाहिँ कुरा गर्नको निम्ति? आत्मिक कुराहरूको निम्ति। तर दमाम मण्डलीले त दुइटै कुरोको लागि यहाँ अवसर जुटाइदिएको छ। एउटा शारीरिक कुरो पनि बिहानै फुटबल खेल्न जान्छ है हाम्रो दाजुभाइहरू, शारीरिक व्यायाम भयो, शारीरिक त तन्दुरुस्ती हुन्छ, थाक्दो रहेछ क्या हो, आत्मिक रूपमा त सुति पो रहेछ उता। धेरैजना छैन, कोही कोही छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी मण्डली चाहिँ किन आउँछौँ? शारीरिक रूपमा फिटनेस हुन आउँछौँ भने आत्मिक रूपमा पनि फिट हुनुपर्छ। शरीर तन्दुरुस्त भएर आत्मा चाहिँ तपाईँको सुस्ताएको छ भने त्यसले फाइदा हुँदैन। त्यो भएर शरीरमा शान्तिभन्दा आत्मिक शान्ति चाहिँ के चाहिन्छ तपाईँलाई? सर्वप्रथम महत्त्व चाहिँ आत्मिक शान्तिको कुरो छ। अनि तपाईँको सबै शरीर के हुन्छ? शान्ति हुन्छ। शरीर सब ठिक छ, आत्मा चाहिँ तपाईँको के छ? शान्ति छैन भने तपाईँको सबै के हुन्छ? अशान्तिमै हुन्छ। त्यो कारणले गर्दाखेरि म जहिले भन्छु, संसार र आत्मिक कुरो चाहिँ के छ? बोल्नुमा सजिलो छ, तर आकाश पतालको फरक छ। अलिकति खरो लाग्छ मेरो वचन चाहिँ होइन, बोलाइ चाहिँ कतिपय म व्यवहारिक कुराहरू दिन्छु, किन भन्दा पावलले हेर्छौँ भने धेरै कुराहरू व्यवहारिक रूपमा दिएको छ, कडा शब्दहरू बोल्नु परेको छ। म जहिले भन्दै गर्छु, अधिकार पाएको व्यक्तिले अधिकार सहित दिनुपर्छ, नत्र लेखा मैले दिनुपर्छ। यसले आएर खोक्छ, खोक्ने खोक्दै गर्छ, आफ्नो बानी के गर्नु हुँदैन, छोड्नु हुँदैन भन्ने चाहिँ के हुन्छ पछि थाहा पाउँछ। म जहिले भन्ने गरेको छु, त्यो दिन आउँछ। यहाँ हामी कोही सधैँ के छैनौँ, थायी रूपमा छ। भोलि म जानुपर्छ, पर्सि तपाईँ जानुपर्छ। त्यतिखेरको सम्झना आउँछ कि त्यो भाइ त्यो दाइले भनेको चाहिँ हो रहेछ है भन्ने कुराहरू। हामी मुखबाट चाहिँ के गर्छौँ, असल असल कुराहरूबाट दिइरहेका छौँ। खै त आज अघि वर्सिप गर्ने यस्तो भाइहरू नै छैन, दुई तिनजना कता गए, कता गए, कता गए? किन भन्दाखेरि उनीहरूलाई आत्मिक तृष्णा छैन। यो भन्नै पर्छ, वचनले भनिरहेको छ। परमेश्वरको वचनलाई हामी फलो गर्ने मान्छे, आज्ञा पालन गर्ने मान्छे हौँ भने के गर्नुपर्छ? प्रभुले भनेको कुराहरू मान्नुपर्छ। मान्दैनौँ भने ओके, देखाउनको लागि मत्ती 6:1 भन्छ, देखाउनको लागि धर्म कर्म नगर, देखाउनको लागि मण्डली नआइज। यो सकिलले भनिराखेको छैन, गाह्रो छ नि। त्यही भएर किन आगमनका अहिलेको समय हेर्छौँ भने धेरै जसो ऱ्याप्चरको विषयमा सिकाइरहेका छन् मण्डलीमा पनि, आगमनको विषयमा किन सिकाइरहेका छन् भन्दाखेरि अनुग्रहको युग चाहिँ के भएको छ, लास्ट लास्टमा छ। तपाईँ हामी अन्य जातिमाथि परेको अनुग्रहको समय चाहिँ अब अन्तिम अन्तिम समयमा छ। त्यस कारणले यो समय हुँदा नै के गर्ने, हामी चाहिँ तयार हुने। भजनले पनि यही कुराहरू भन्छ। केमा? वचनमा। आमोसले पनि त्यही भन्यो नि, 8:11, 9-11 हुन सक्छ। त्यहाँ कुनै अन्नको खडेरी हुने छैन, त्यहाँ न कुनै पानीको खडेरी हुने छैन, त्यहाँ के को खडेरी हुनेछ? वचन सुन्नेको खडेरी हुनेछ। आज तपाईँहरू सुन्नको लागि होइन, सुत्नको लागि आउनुहुन्छ भने फाइदा के हो? विचार गर्नुहोस्। प्रभुले भनेको कुरा गर्नुहुन्न भने सकिले होइन, प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु नभन्। अब मान्नुहुन्छ भने त भन्नुहोस्। लुका 6:46 हेर्नु, यो त फेरि बोल्छ मात्र, पद देखाउँदैन भन्नु होला। तपाईँ हितोपदेशको पुस्तक 6:9-10 हेर्नुभयो भने, ए अझै त कहिलेसम्म सुतिरहन्छ? सुत्नु भनेको एकछिन सुत्नु मात्र होइन, आत्मिक रूपमा सुत्नु हो। सङ्गति आयो उतापट्टि गएर सुत्नु, त्यो झन् महासुताइ हो, त्यसले चाहिँ झन् समस्या आउँछ। भन्नै पर्छ, मैले जहिले भन्ने गर्छु, यो चाहिँ के हुँदैन, संयोग हुँदैन। फिल्ममा जस्तो कसैको जीवनसँग मेल खाए संयोग मात्र हुनेछ भनेर भनिँदैन। मैले जहिले भन्दै आएको छु, परमेश्वरको वचन र सङ्गति चाहिँ जहिले पनि के हुनेछ, वास्तविकता हुनेछ। हालेलुया। त्यो भएर हामीले परमेश्वरको भवनमा आउँदा अघि नै हाम्रो सञ्चालकज्यूले हितोपदेश उपदेशक 5:1 अगाडि राखिसक्नु भएको छ। के छ थाहा छ त्यहाँ? लु एकजनाले भनिदिनुहोस् त, के जाऊ? सुत्न जाऊ। परमेश्वरको भवनमा जाँदा कोठामा नपुगेको निन्द्रा पुर्याउन जाऊ। हो हो के भनेछ त? म त त्यही जस्तो लागेको थियो त। हाँ, वचनमा सुत्नको लागि जाऊ। अँ पनि भन्दैछ फेरि। त्यही भएर सुन्नुमा के हुनुपर्छ? छिटो। हामी चाहिँ बोल्न छिटो हुन्छ, सुन्नमा अलिक ढिलो हुन्छ है। वचन सुन्नको लागि जाऊ। रमाइलो छ त परमेश्वरको वचन त होइन, गाह्रो छ। आज जतिले सुनेको छ मलाई भन्यो भनेर भोलिपल्ट पर्सि आउँदैन त फेरि। त्यो चाहिँ कस्तो आउँदैन? आत्मिक रूपमा सुतिरहेका व्यक्तिहरू। अनि ढोकामा बसेर गनगन नगर भन्छ, हस हस भन्छ, त्यहीँ गएर गनगनाउने चाहिँ के हो?
सुनेर बुझ पचाउनेहरू हो। तर परमेश्वरको वचनले भन्छ सुन्नलाई बुझ्नलाई। हुन त हामी स्मार्ट समयको स्मार्ट विश्वासीहरू हौँ, होइन? मैले भन्नुभन्दा अगाडि छिट्टो दिमाग चलिसकेको छ, किन भन्दा हामी युट्युबदेखि लिएर सबै सञ्जालसँग के भन्छ आबद्ध छौँ। वचन त खर्रै खाइरहेको छौँ। यहाँ त के यही एकछिन त हो नि, रुममा गयो भने त युट्युबमा कस्तो कस्तो वचन चाहिन्छ, होइन? स्मार्ट विश्वासी भएको कारणले भन्दाखेरि नि सुनमा सुगन्ध लगाइदिइराखेका छौँ। सुनमा गन्ध भएको देख्नुहुन्छ? सुनमा सुगन्ध भनिरहेका छौँ। त्यो के हो? स्मार्ट व्यक्तिहरूले भन्छ सुनमा सुगन्ध भन्छ नि। सुनमा गन्ध आएको कसैलाई थाहा छ? सुगन्ध आएको कताबाट आयो? धेरै स्मार्ट हो नि त हामी त, होइन? कहिले अब त्यो सुनको गन्ध कहिले हालेर चाल पाउला भनेर पहिले नै भनिदिन्छ। त्यो भएर हामी विश्वासीहरूले चाहिँ हरेक कुरोमा बोलीदेखि लिएर हरेक क्षेत्रमा याद गर्नुपर्छ। सुनमा कहिले गन्ध हुँदैन, तर सुनमा सुगन्ध भनिदिन्छ। म त सरी भन्छु, म पनि पहिले त होला भनेर सुनमा सुगन्ध भन्दै आएको थिएँ नि त, लास्टमा त सुनमा गन्धै हुँदैन रहेछ। अनि 3 लाख पुगेछ, होइन? त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू परमेश्वरको वचनलाई पनि सुन बनाउनुहोस्। परमेश्वरको वचनले के भन्छ स? जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन। सुन बनाउनु भयो भने सुनैतिर मात्र हुन्छ तपाईँको। परमेश्वरको वचनलाई चाहिँ बुझ्नुहोस्, पालन गर्नुहोस्। पालन चाहिँ गर्नु सबभन्दा ठुलो कुरो। शब्दहरू भन्नै त एउटा राम्रो सुन असल हो, तर बोलाइमा हाम्रो के हुनुपर्छ? सान्दर्भिक पनि हुनुपर्छ। त्यही भएर स्मार्ट युगको मान्छेहरूमा हो हामी, होइन? जे पनि भनिदिन्छौँ। अलिक माइन्ड फ्रेस भयो, अझै बाँकी छ 15 मिनट तयारी हुनु बाँकी छ, अलिकति तयारी हुनु अझै आउँदैछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ परमेश्वरको वचनको समयमा एकीकृत मन दिँदैनौँ। सुताइ भनेको आँखै चिम्लिनु पर्छ भन्ने छैन। अघि यहाँ भन्दै हुनुहुन्थ्यो आँखा चिम्म गरेर पनि सुन्न चाहिँ सकिन्छ, तर घुर्न चाहिँ पाउनुहुन्न। त्यति मात्र हो। सुन्न चाहिँ अँ गर्नु सक्नुहुन्छ, तर घुर्न चाहिँ पायो भने पाउनुहुन्न है। के ल्याउँछ भन्दाखेरि क्षणिक सुताइले थाहा छ हाम्रो जीवनमा, मैले भन्दा अगाडि तपाईँहरू थाहा पाउनुहुन्छ। के ल्याउँछ? दरिद्रता ल्याउँछ। दरिद्रता शरीरको मात्र होइन, आत्मिक दरिद्रता पनि ल्याउँछ। जब परमेश्वरको वचन सुन्ने समयमा तपाईँ एकीकृत मन हृदयले सुन्नुहुन्न भने तपाईँको शारीरिक सुताइ भनेको घुर्दै सुत्नु मात्र सुताइ होइन, होइन? तपाईँको वचन सुन्ने क्रममा मनहरू यताउता भड्किनु। अब बिचरा जोन भाइ आउनु त भयो नि, एसीमा त्यहाँ दोकानमा केटाहरूले के गरे होइन, तिनीहरू त आज बन्द गरेर पो हिँडे कि, भाइ त यहाँ छ नि, मन चाहिँ कहाँ छ? ओ त्यतातिर छ। त्यो पनि एउटा सुताइ हो, त्यसले केही फाइदा गर्दैन। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यो भएको कारणले गर्दाखेरि होसियार रहौँ र हामी जागा चाहिँ रहनु पर्दछ। परमेश्वरको वचन सुन्ने समयमा छौँ, होइन? कतिलाई समस्या लाग्छ ती भन्दै जाँदाखेरि परमेश्वरको वचनलाई बोल्दै जाँदाखेरि कति एउटा वचन खण्ड पढौँ न है त। ल, मत्ती 16:23 पढिदिनुहोस् त। यदि तपाईँ हामी वचन सुन्ने,
तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो,
भन्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्।
ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्।
वचन पढाएर सुनेमा परमेश्वरले आशिष दिनुभएको होस्। पत्रुसलाई के भन्नुभयो? शैतान भन्नुभएको छ। लास्टमा त पत्रुसबाटै के गर्नुभएको छ? मण्डली स्थापना गर्नुभएको छ। कहिलेकाहीँ वचन बोल्दै गर्ने क्रममा ए इन्द्रै नसुतै भन्न पनि सकिन्छ, तर इन्द्रैबाट पनि प्रभुको महिमा गर्नुभएको छ। हालेलुया। किन भन्दाखेरि नजिकको व्यक्ति हो नि त, होइन? पत्रुस के टाढोको व्यक्ति थियो त, येशू ख्रीष्टसँगै हिँडेको व्यक्तिहरू हो। तर शैतान पनि भन्नुभएको छ उहीबाट हेर्नुहोस् त त्यत्रो महिमा लिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीमा यस्ता कुराहरू हुन्छ। हामीले झकझकाउनु पर्ने कुराहरू, सजेसन गर्ने कुराहरू, चेतावनी दिने कुराहरू चाहिँ हामीले दिनुपर्दछ। र चेतावनी दिँदै गर्दाखेरि कति मानिसहरू चाहिँ के हुन्छ थाहा छ? ठुस्स पर्छ क्या, ठुस्स पर्छ भनेको थाहा छ? ओ खुल्ला रूपमा भन्न नसके पनि मनमा नै चिडिरहेको हुन्छ। कस्तो भन्दाखेरि जसले चाहिँ काम बिगारेको छ, जसले वचन बोल्दा बोल्दै लाग्छ, त्यो चाहिँ भित्रभित्र जलन भइरहेको हुन्छ। यसले चाहिँ मलाई भन्यो, यो सकिल्दै आएर मलाई भन्यो के यसरी पुलपिटबाट बोल्नै हुँदैन थियो भन्ने। म त वचन देखाउँदै बोल्दैछु, हेर्नुहोस्। किन भन्दाखेरि अधिकार पाएको हो। यदि भोलि तपाईँ यताउता हुनुभयो भने त्यसको लेखा कसले दिनुपर्छ? हामी मण्डलीको लिडर्सहरूले दिनुपर्छ। आज ए बाबु नचोरै भनेर सिकाए हुन्छ हजुर भने सिकोमा गयो, इयरफोन गोजी हालेर हिँड्यो भने फाइदा के हो? इक्जाम्पल हामी छैन विश्वासी, असल छौँ, इक्जाम्पल मात्र। कसैको जीवनसँग मेल खायो भने फेरि आफै जान्नु होला। त्यो चाहिँ हामीले जान्नुपर्ने कुराहरू चाहिँ यहाँ छ है। र पावलले के भन्नुभएको छ भन्दाखेरि, म ठुलो ठुलो बुद्धिको कुरोहरू साथ म तपाईँहरूको माझमा आएको छुइनँ। आज प्रभुले मलाई जुन कुराहरू देखाउनु भएको छ त्यही कुराहरू लिएर, मेरो सेवकाईको अनुभवका कुराहरू लिएर तपाईँ माझमा आएको छु। जुन कुराहरू चाहिँ म आफ्नो इच्छाद्वारा होइन, परमेश्वरको शक्तिद्वारा बोल्दैछु। हालेलुया। त्यस कारणले गर्दाखेरि जुन वचनहरू आएको छ त्यो सकिलको तर्फबाट होइन, परमेश्वरको तर्फबाट मद्वारा बोलिएको छ। किन भन्दाखेरि हामीलाई अभिषेक त्यसै गर्नुभएको छैन, यही कुराहरूको निम्ति। आज अझ हेर्दै जानुहुन्छ भने तपाईँले यो समयमा यस्ता मानिसहरू आउँदैछन् जो चाहिँ वचनको के गर्ने, व्यापार गर्ने व्यक्तिहरू पनि आएका छन्। किनभने अघि गायन अन्तिम समय हो। प्रिय स्मार्ट युगको स्मार्ट विश्वासी हो, हामी त अन्तिम समयमा छौँ। त्यस कारणले स्मार्ट दिमाग पनि सही ठाउँमा लगाउनु, सीमादेखि बाहिर लगाउनुहुन्छ भने के छ, लाटो लड्छ। के कति बल्ड्याङ अरे?
एक पल्टाइ,
एक बल्ड्याङ स्मार्ट विश्वासी लड्छ। कति बल्ड्याङ?
10 पल्टाइ।
10 बल्ड्याङ। अनि प्रार्थनाको विषय लास्टमा हामीले गर्नुपर्छ होइन? वचनको व्यापार गर्ने। तर हामी त यो सकिलले बोलेको होला भनेर फेरि त्यहाँ उ गरिराख्नु होला। म पद देखाइन्छु ल तपाईँलाई। ल दोस्रो कोरिन्थी 2:17 पढिदिनुहोस् त। त्यहाँ तपाईँ तयारी है, म त टपिक्समा आएको छुइनँ नि भन्दैछु, अब 10 मिनटमा आइछ तयारी हुन।
10 को 7 होइन?
दोस्रो कोरिन्थी 2:17
दोस्रो कोरिन्थी 2:17 यस्तो लेखिएको छ, यो गर्न चाहँदा मैले 1:17।
होइन,
किनकि धेरै मानिसहरूको सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइन,
यो चाहिँ हो। ल सुन्नु है, किनकि धेरै मानिसहरूको सरह हामी परमेश्वरको वचन के गर्ने होइन भनेको छ, व्यापार गर्ने होइन। व्यापार गर्ने लेनदेन गर्ने होइन।
तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ।
के भनेको छ यहाँ? परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा चाहिँ हामी परमेश्वरको सामु ख्रिस्टमा बोल्दछौँ भनेपछि वचनमा ख्रिस्ट को हुनुहुन्छ? यूहन्ना 1:1 परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। ख्रिस्टमा भनेको वचनमा। आज ख्रिस्ट कसलाई हेर्ने? ख्रिस्ट भन्ने बित्तिकै दारीवाला फोटोको यसुलाई हेर्ने? हँ? तर धेरैले हेरिरहेको छ। सरी, यहाँ त लाज, कतिले लाज लाएर पनि बोल्नु सकेको छैन, तर धेरैले हेर्छ। के भन्छ थाहा छ? सपनामा त दारीवाला यसु सेतो लुगा लाएर आएर ल बाबु तँमा यसो छ भन्यो अरे। म सरी भन्छु त्यस्तो व्यक्तिहरूलाई, सरी।
वचनलाई हेर्नुहोस्, वचनलाई हेर्नुहोस्। आज हामी भ्रममा नपरौँ। ख्रिस्ट दारीवाला होइन, त्यो दारीवाला व्यक्ति त फिल्मको हिरो हो होइन? नाम चाहिँ थाहा छैन, केटाहरूलाई थाहा छ भने भनिदेऊ त। मैले चाहिँ दुई तिनवटा फिल्म हेरेको थिएँ उसको। त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुराहरू, अन्तिम समयमा छौँ, के हुँदो रहेछ? यस्ता व्यक्तिहरू आउँदो रहेछ, होसियार रह। त्यति मात्र कहाँ हो र? मत्ती 24:12 पढिदिनुहोस् त। भाइ भाइको प्रेमै सेलाएर जानेछ। आज गले लगा, एकछिनपछि त्यो भन्ने यहाँ त धेरै छ, प्रेमै सेलाएर जानेछ। गलत भने कि क्या हो हेर्नुहोस्
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
ल। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज विश्वासी विश्वासीको प्रेम पनि के भएको छ? सेलाएर जानेको छ, सेलाउँदै गएको छ। किन? म जस्तो जान्ने कोही छैन, ऊ त्यो जस्तो वर्सिप गर्ने कोही छैन, अरू त के हो, अरू त त्यस्तै हो भन्नेहरू। जहाँ प्रेम हुन्छ त्यहाँ के हुन्छ? विभाजन हुँदैन, त्यहाँ समानता हुन्छ। हालेलुया। जहाँ प्रेम हुँदैन त्यहाँ के हुन्छ? डिभाइड हुन्छ। आज यदि दमा मण्डलीको विश्वासीहरूमा त्यस्तो छ भने होसियार। तपाईँ चाहे शिक्षामा जतिसुकै अगाडि हुनुहोस्, चाहे गायन क्षेत्रमा जतिसुकै अगाडि हुनुहोस्, चाहे आर्थिक क्षेत्रमा तपाईँ जतिसुकै अगाडि हुनुहोस्, होसियार रहनुहोस्। प्रेमले के गर्दैन? डिभाइड गर्दैन। प्रेमले के गर्छ? एकतामा ल्याउँछ, समानतामा ल्याउँछ। मेरो टपिक्सहरू पनि यहीँ भित्रै आउँदैछ, त्यो भएर वचन त सकिनु पो आँट्यो त, लेखेको कुरो सबै सक्यो, आधी घन्टा भन्थ्यो, अब त तयारी हुँदा हुँदै वचन सक्यो। टपिक्स चाहिँ अब तपाईँहरूबाट सोध्ने हो। किन त भन्दाखेरि अन्तिम समय हो प्रिय मण्डली परिवार। आज तपाईँ हामी विश्वासीहरू पनि के भएका छौँ यो समयमा? के भएका छौँ रुबेन मेरो बाबु? के भएका छौँ हामी यो समयमा? के भएका छौँ? परमेश्वरको वचनलाई मान्नु त मान्छौँ, तर त्यो अनुसार के गर्दैन? चलिरहेका छैन। पक्का हो? पक्का हो? हो? सही हो? होइन भने को? होइन भने आफै आफै चुपे लाएर यहाँ फेरि भन्यो भने गाह्रो हुन्छ होइन? आफैले आफैलाई जाँच्नुपर्ने कुराहरू। सकिल कतिको वचन अनुसार चलिरहेछ, जोन कतिको वचन अनुसार चलिरहेको छ, मर्कुस कतिको वचन अनुसार जीवन जिरहेको छ, त्यो सकिलले हेर्ने होइन, तर उसले थाहा छ। तर ऊ चलेको कि नचलेको हामीले त देखिन्छ नि, भित्र जे छ बाहिर त्यही हुने कुराहरू हो कि होइन? बाहिर खराब, तपाईँको भित्र यति खराब छ भने बाहिरको तपाईँको चालचलनले पनि त्यही खराबै देखाउँछ। अनि यहाँबाट चाहिँ हामीले अर्कल मात्रै गर्ने हो क्या, यो केटो चाहिँ अलिअलि बाङ्गो बाङ्गो छ है मर्कुस भन्ने, हामी त्यति मात्र। तर उसको सम्बन्ध र परमेश्वरको सम्बन्ध हामीलाई थाहा छैन, उसलाई मात्र थाहा छ। आज धेरै विश्वासीहरू किन यो भइरहेको छ? म एउटा उदाहरण दिन्छु। हामी सबै बाउ नै हो नि, बाँकी हुनेहरू पनि ठिकै छ, अब फेरि हुन्छ, यसरी मिठाई आउँछ होइन? तपाईँहरू ढुक्क हुनुहोस्। हामी सबैको छोराछोरीहरू छ, सबैको हुर्किसकेको छ, कोही हुर्कँदैछ। अलिकति खै उसलाई सोधौँ भने उसको भर्खर यत्रो छ, अब कसलाई सोधौँ त? म जोन सरलाई सोधेँ है, हाम्रो जोन भाइलाई सोधेँ, तपाईँको घरमा तपाईँ एउटा के हो? गार्जेन हो नि। तपाईँको छोराछोरीले के गरेको चाहनुहुन्छ?
आफ्नो बाबा र बाबाले गरेको व्यवस्थालाई पूर्ण तरिकाले निरन्तर दियोस् भन्न चाहन्छ।
आफ्नो बाबुआमाले भनेको कुराहरू मानिदियोस् भनेको चाहनुहुन्छ। तपाईँ छोरालाई इन्जिनियर बनाउनु चाहनुहुन्छ, तर छोरो डक्टर पढ्न चाहनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
उसको क्यापेसिटी अनुसार
तर तपाईँकै इच्छा इन्जिनियर पढाउने छ, छोरो डक्टर बन्छु भन्छ, यसमा के गर्नुहुन्छ?
छोराको भविष्य हो नि, उसले जुन इच्छुक छ उसँग।
ल ल, यो यसको उत्तर खोजेर सकिन्छ मेरो वचन भन्दाखेरि। म सबैलाई सोध्ने हो अब, किनभने सबै बाउ छ, सबैको छोराछोरी 9-10 वर्षभन्दा अगाडि नै छ, यहाँ कम मात्रामा हुनेहरू छ, बाँकीहरू पनि छ। त्यो भएर के गर्छौँ हामी? छोराहरूकै छोराछोरीकै इच्छामा छोड्छौँ नि, होइन? सबैले त्यही गर्नुभएको छ। कतिले त होइन मैले भनेकै हुनुपर्छ भन्ने पनि होला, होइन? छोराछोरीकै इच्छामा छोड्छौँ नि। अनि छोराछोरीको इच्छामा छोड्दाखेरि के गर्छौँ त? ठिक छ, ऊ डाक्टर बन्न चाहन्छ भने त
तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ।
तिमी प्रकाश 2 को हेर त। र सुन्नुहोस् है, यहाँ के भनेको छ, फेरि एकचोटि मजाले पढिदिनुहोस् त।
तर त्यो मानिस स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ,
तर त्यो मानिस 3:2 स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ,
त्यसैमा लागिरहन्छ
अनि के भनेको छ? त्यसैमा काम गरिरहन्छ।
अनि सुनेर बिर्सिहाल्ने होइन,
ल है सुन्नुहोस् है, सुनेर तपाईँ हामी जस्तो बिर्सिहाल्ने होइन,
तर काम गर्ने पनि हुन्छ।
तर काम गर्ने पनि हुन्छ। सुनेपछि काम पनि गर्छ। तर हामी चाहिँ के गर्छौँ? सुन्छौँ सुन्छौँ, हुन्छ पनि भन्छौँ, फेरि त्यही काम गरिपठाउँछौँ। तर यहाँ के भने जुन कुरो गर्नुपर्ने कुराहरू हो त्यो काम चाहिँ हामी सुनेर गर्नु चाहिँ पर्छ। अनि केही छ अरू?
त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हालेलुया। अनि चाहिँ तपाईँ र मेरो जीवन चाहिँ आशिषित हुने रहेछ। नत्र तपाईँको त्यो चलाक दिमाग, ठट्टु स्याल जस्तो दिमाग हान्नुहोस्, चाणक्य दिमाग लगाउनुहोस्, होइन, सफल हुनुहुन्न। परमेश्वरमा सफल हुन, तपाईँ र मेरो जीवनमा आशिष पाउन चाहिँ के गर्नुपर्ने रहेछ? स्वतन्त्रता दिने व्यवस्थालाई चाहिँ के गर्नुपर्ने रहेछ त? ध्यान दिएर त्यसलाई पालन गर्ने, काम गर्ने, अनि चाहिँ तपाईँ र मेरो जीवनमा के हुने रहेछ? आशिष आउने रहेछ। ल लास्ट पद अब भन्दा भन्दै मैले पनि धेर बढाएँ क्या लुङ्गा सक्छु भन्दा भन्दै हिजो लुङ्गाकै डाइलेक्ट फेरि ल्याएको है त। ल अन्तिम पद हामी प्रकाश 3:2 हेरौँ है त। ल 2।
जागा रहो
ल है जागा रहो। अब जाग्ने कि सुत्ने? अन्तिम पद हो नि, सबै जाग्ने। के अरे के भनेको छ एकछिन है।
र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार।
अब जागा रहो, सुतेकोहरू पनि जाग, रामबाबु एकछिन जाग है, जागा रहो। किन? अनि के कुरालाई दरिलो पार्ने?
मर्नै लागेका रहल कुराहरूलाई दरिला पार।
भक्ति नै होइन, भक्ति नै छ होइन, भक्ति नै लागेको आत्मिक रूपमा पर्यो होइन, समेटेर चाहिँ लागिरहने कुराहरू छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? कोही पनि बोलेन। तयार हुनुहुन्छ होइन त? के गर्न तयार हुनुहुन्छ? ल के गर्न तयार हुनुहुन्छ? आज्ञा पालन गर्न। आत्मिक रूपमा भत्किँदै गएको कुराहरूलाई आफै विचार गर्नुहोस्। तपाईँको जीवनमा के के कुराहरू चाहिँ आत्मिक रूपमा भत्किँदै गरेको छ यो सकिलाई थाहा छैन। थाहा हुने हाम्रो डिकन बाउले सीसीटीभी क्यामेरा जहिले कुरा गर्नुहुन्छ, कतिको कति? हिब्रू 4:13। परमेश्वरको दृष्टि सृष्टिमा के दृष्टिमा हो? दृष्टिमा सृष्टिको कुनै कुरा पनि लुकिँदैन। आज सकिलबाट लुकाउनु होला, पास्टर बाबुबाट लुकाउनु होला, रुममा सुनक्क हानेको पनि उहाँले थाहा पाउनुहुन्छ होइन? ईदको छुट्टीमा ईद मनाएको पनि उहाँले देख्नुहुन्छ, के के गर्नुहुन्छ सबै उहाँले देख्नुहुन्छ। तर हामीलाई त के हुन्छ, मेरो भाइ असलै होला, हामी त प्रार्थनामा लागिरहेछ हाम्रो भाइ सबैको लागि। मेरो भाइहरू काममा हुनुहुन्छ होला होइन, मेरो दाजुहरू काममा हुनुहुन्छ, हामी प्रार्थना गरिरहेको हुन्छौँ। तर तपाईँहरू के गरिराख्नुहुन्छ?
के गरिराख्नुहुन्छ? खै बोल्नु भएन त, के गरिराख्नु भएको हुन्छ? हामी काम गरिरहेको हुन्छौँ। प्रभुको डर भयो भन्नुहोस् न, अनि पो हुन्छ त। हामी के गरिरहेका हुन्छौँ? प्रभुको डर भएमा रहेर चाहिँ काम गरिरहेको हुनु पर्दछ। त्यस कारणले गर्दाखेरि जब उहाँको आगमन हुन्छ त्यस समय हामी के गर्नु पर्दैन? छोडिनु पर्दैन। हालेलुया, परमेश्वरको महिमा भएको होस्। आजको विशेष टपिक इन्द्र के थियो? अब सोधे तिमीलाई, इन्डिङ टपिक्स भनेर इन्डिङ गर्ने। तिमीले के आजको वचनबाट के टपिक्स राखेको?
स्वतन्त्रता छ भन्दैमा लापरवाही जीवन जिउनु हुँदैन।
इन्द्र तिमी हो, इन्द्र तिमी हो, त्यही हो। यी अहिले भर्खर आज्ञा पालनको कुरो गर, अहिले फेरि यहाँ हामी होइन स्मार्ट विश्वासीहरू नै हो नि, ठिक छ होइन, अलिकति ऊ हुनुपर्छ, तर जसलाई सोधे त्यसले चाहिँ भनिदियो भने असल हुन्छ है। बाबु के राख्यो आजको टपिक भन्दैन? ल एक दुईजनालाई सोध्ने इन्डिङ है। अनि ल मैले होइन भने बाइबल बन्द गर्ने, तपाईँलाई त्यस्तो लाग्छ भने ल। ल छविलाल, तिमीले आजको जुन वचन सुन्वाइबाट के चाहिँ टपिक राख्यौ?
मैले राखेको वचनहरूलाई हुनु होला।
तिमीलाई नि, अरूलाई अगुवाई भएर तिमीलाई पो भन्दैछु त मैले। होइन होइन, हजुरले भनिदिनु भयो के चाहिँ रहेछ भनेर, ठिकै छ होइन? ल केही छ, कोही बोल्नुहुन्छ? ल बाबु बोल अब तिमी के त?
मैले त भनिसकेँ,
ल एकचोटि मजाले ल।
स्वतन्त्रता छ भन्दैमा लापरवाही।
आजको विशेष टपिक के भने स्वतन्त्रतालाई गलत तरिकाले प्रयोग नगर्नु। भाइले ठ्याक्क सम्झेछ, बुझेछ, बुझाइ के आउँछ? राम्रो सुनेको छ त्यसले राम्रो बुझ्छ, जसले राम्रो बुझ्छ त्यसले के गर्छ? आज्ञा पनि पालन गर्छ। बुझेर बुझ पचाउँदैन है, फेरि आज्ञा पनि पालन गर्छ। परमेश्वरको महिमा भएको होस्। यो समयसम्म तपाईँहरू धैर्यताको साथ रहिदिनु भयो। मौसम गर्मी छ, थकित शरीर छ होइन, ड्युटीहरूको कति कामहरू गरेर आइरहेका छौँ, कति दाजुभाइहरू फुटबल खेलेर आउनुभएको छ, र पनि परमेश्वरको वचनलाई लिनुभयो। जति लिनुभयो थोरै लिनुभयो, यति बुझ्नुहोस् कि परमेश्वरकोबाट पाएको स्वतन्त्रतालाई चाहिँ तपाईँहरूले गलत काममा प्रयोग नगर्नुहोस्। यति मात्र बुझिदिनु भएर एक दुईवटा पद याद गरिदिनु भयो भने तपाईँलाई प्रभुको त्यो खडेरीको समयमा, वचन सुन्ने तृष्णाको समयमा निकाल्न सजिलो हुन्छ है, अनि सोधिएको समयमा उत्तर दिन सजिलो हुन्छ। भन्दै आउनुहोस् हामी एकछिन परमेश्वरमा, हामी परमेश्वरको घोडामा जाउँ, हामी घोडामा जाउँ र परमेश्वरसँग भनौँ।